कार्यकालको अन्तिम इनिङमा नेपाल आएका अमेरिकी सहायक मन्त्री डोनाल्ड लु स्वदेश फर्किएसँगै नेपालले बीआरआई सम्झौतालाई सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्रालयले बीआरआई सम्झौता सार्वजनिक गरेपछि यसले थप कौतूहलता बढाएको छ। सत्तारूढ दल नेपाली कांग्रेस र एमाले बीच देखिएको मतभेदलाई यो विषयले अब कता लैजाला थप रोचक विषय बनेको छ। बीआरआई परियोजनामा अनुदान भन्ने शब्द कतै समावेश गरिएको छैन। अनुदान भन्ने शब्द नै नहुनु र एड फाइनान्सिङ मोडालिटीमा जाने सहमति जुट्नुले कांग्रेसले भने जस्तै अनुदान मात्रै आउला प्रश्न स्वाभाविक छ। तर बीआरआई परियोजनामा कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला अमरगढीमा पनि काम गर्ने सहमतिपछि कांग्रेसको धारणा कस्तो देखिएला, यस्ता तमाम प्रश्नहरू रोचक बन्नेछन्। 12 पेजको सम्झौतामा कनेक्टिभिटी, आर्थिक सहायता, संचारदेखि व्यापारसम्मका विषय समेटेका छन् भने चिनिया बैंकलाई नेपालमा शाखा खोल्न दिने र नेपालीले पनि चीनमा लगानी गर्न चाहेमा सहजीकरण गरिने उल्लेख छ। यस्तै बीआरआई परियोजनाको खारेजीको व्यवस्था पनि गरिएको छ, जसमा 3 महिना अघि सूचना दिनुपर्ने व्यवस्था गरिएको छ भने जारी परियोजना भने निरन्तर जाने भनिएको छ। बीआरआई परियोजना हरेक 3 वर्षका लागि हुने बताइएको छ भने त्यसमा अर्को 3 वर्ष पनि थप्ने उल्लेख छ। तर बीआरआई सम्झौता चीनमा हस्ताक्षर भएसँगै लागू भएको छ। बीआरआई परियोजना लागू भइसकेको स्थितिमा राजनीतिक दलहरूमा देखिएको मत भिन्नता र प्रधानमन्त्री केपी ओलीले गरेको सम्झौतामा टिप्पणी समेत हुन थालेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बीआरआईमा ओलीले चीनको नभाँचेको आरोप लगाएका छन् भने सबै जग आफूले बसालेको जिकिर गरेका छन्।
मलाई अहिले खुसी पनि लाग्छ, अलिअलि दया पनि लाग्छ हाम्रो अहिलेका प्रधानमन्त्रीलाई देख्दा। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गरिराख्नु भएको छ। ती सबै गत साल गरिएका सहमति समझदारी हुन्। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन।
यसरी बीआरआई सम्झौता सार्वजनिक हुनु अघिल्ला दिन मात्रै ओलीले यसमा ऋण, अनुदान वा सहायता जे पनि हुन सक्ने भन्दै अनुदानको रटानमा समेत फुलस्टप लगाइदिएका छन्।
हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ।
ओलीले यस्तो दावी गर्दै गर्दा कांग्रेसले भने केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाटै अहिले पनि अनुदान बाहेक गर्नै नसकिने निर्णय गरेको छ।
10वटा सूची त्यो फ्रेमवर्क समझदारीमा पनि उल्लेख छ। ती सूचीमा रहेका परियोजनाहरूको सम्झौता गर्दा अनुदानका आधारमा मात्रै सम्झौता गर्ने, जुनमा चीन सरकारले अनुदान दिन तयार हुन्छ, ती आयोजनाहरू अगाडि बढ्छ, त्यसै अनुसार चाहिँ जानुपर्छ र हाम्रो अहिले पनि भनाइ अनुदान सहयोग मात्रै लिने हो।
दलीय विवाद चर्किँदै गएको स्थितिमा बीआरआई सम्झौता सार्वजनिक भएपछि दुई देशले नै आवश्यकताको आधारमा काम गर्ने गरी भएको सम्झौतालाई ऋण भर्सेस अनुदानको घेरामा हालेर किन विवाद गरिँदैछ? अमेरिकी सहायक मन्त्रीले बीआरआई सम्झौतामा चासो राखेर फर्किएकै दिन किन सार्वजनिक गरियो? यस्ता प्रश्नको घेरामा राजनीति अघि बढिरहँदा अहिले नै बीआरआई कार्यान्वयनको बाटो यस्तो होला भन्न सकिने स्थिति भने देखिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।